नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। सन्तान धन ईश्वरः सन्तानेश्वर मन्दिर जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको उपल्लो ओठ माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभएको। यो स्वस्थानीमा आधारित छन्, जुन हाम्रा आमा दिदीहरूले माघ महिनामा स्वस्थानी लिनुहुन्छ त्यसमा आधारित छन्। यो स्वस्थानीको 10औं अध्यायमा चाहिँ यो सन्तानेश्वर महादेवको वर्णन गरिएको छ र यहाँ भिडभाड लाग्ने गर्छ श्रावण महिनामा, माघ महिनामा। माघ महिनाभरि माघे मेला लाग्छ। श्रावण महिनामा श्रावणी बोलबम मेला चल्छ। बाला चतुर्दशी, हरितालिका तीज यस्ता पर्वहरूमा चाहिँ भिडभाड लाग्ने गर्छ शिवरात्रिको दिन। र यहाँ चाहिँ सन्तानेश्वर महादेव जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा सतीदेवीको उपल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो भन्ने किंवदन्ती शिवपुराणमा पनि आधारित छन्। र यहाँ निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्ने गरिन्छ। यहाँ विवाह गरेका दम्पतिहरू धेरै आउने गर्नुहुन्छ यहाँ सन्तान छैनन् भन्दै, र यहाँ पूजाआजा गरेर गएको, रुद्राभिषेक गरेर गएको साल पछाडि यहाँ सन्तान लिएर आउँदै हुनुहुन्छ अहिलेसम्म। र यहाँ यो सन्तानेश्वर मन्दिर गोदावरी नगरपालिका 13मा पर्छ। साबिक झरुवारासी, पहिलेको चाहिँ झरुवारासी गाविस थियो, अहिले गोदावरी नगरपालिका 13मा पर्छ। यहाँ आउनको लागि सातदो बाटोदेखि यता आउँदा गोदावरीको रोड हुँदै बाँडेगाउँ अथवा ठैबदेखि पनि आउन सकिन्छ। तल सातदो बाटोदेखि तलतिर चापागाउँ दोबाटोबाट चापागाउँ हुँदै वज्रबाराही मन्दिर निक्लिँदै पनि यता आउन सकिन्छ। र विभिन्न नाका छन् यहाँ आउनको लागि। र फेरि पनि देश विदेशबाट सबैतिरबाट सन्तानेश्वर महादेव मन्दिर एकचोटि सन्तानको लागि दर्शन गर्न आउँ भन्ने हजुर यो च्यानल मार्फत भन्न चाहन्छु। जय शम्भु। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्जलाङ्गं परशमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमणगणं। हरिः ॐ। ॐ भो ॐ भुवंस नमस्ते रुद्रमन्यवहुतो तैखवे नमः। बाहुभ्यामुतते नमः जाते रुद्रशिवा तनुरघोरा पापकाशिनी तया न सन्वासन्तमया गिरिसन्ता विचाकसि शिवेन वचसा त्वा गिरिसा च वदामसि यथा नः सर्वमिदं सुमनासा तादिभूत तदिवक्ता तदैव विखाकाय सर्वाञ्जम्बयन्त सर्वास जातु धान्यो धराचे परासवासौ जस्ताम्रो अरुणौ तव भ्रूसमङ्गला जे चैनगुं रुद्राभितो दक्षताः ससवैखागुं पाद्रे सन्नद्रे सन्नुदार्य सदृष्टो मृडयातिना नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मीरुखे अथो सत्वानो अन्तेभ्यो करणमा प्रमुञ्चदननस्तमुभय राज्ञ सतस्तैखवा पराता भगवो बप समास्ते बभुवते धनु तयस्मन् विशत समय परिभुजा परिते धनु नेत्र संवृत विस्ताथो खुदस्तवारय सन्निधेतम अवतत धनुषंस सति खुदे निशल्यान मुखा शिवो न समना भव। नमस्तायुधा न तथा तिष्णवे उभाभ्यामुतते नमो बाहुव्यन्त दन्वनिमानो मान्तमुतमानो अर्भकमान क्षन्तमुतमान उक्षितम मानवदि पीतरमोतमात्रमान प्रिया सनुरिख मानसोके तनय मानाइखि मानो गोकुमान शेखुरिख मानो वीरानुद्रभामिनुवदिरे हविखमन्त सदमितवामहे। यहाँ कुण्ड छन्। बोलबम मेलाको दिन अथवा श्रावणको सोमबारको दिन हजारौँ भक्तजनले दर्शन गरेर जानुहुन्छ। सबैले जल ल्याएर शिवजीलाई चढाएको हुन्छ। त्यति चढाउँदा पनि यो जलकुण्ड भरिएर माथि आउँदैन।
नचढाउँदा पनि त्योभन्दा तल जाँदैनन् र जति चढाए पनि त्योभन्दा माथि आउँदैनन्। एउटा यो र हामी यो सन्तानेश्वरमा आउँदै गर्दा सन्तानेश्वर चाहिँ तलैदेखि यो फेदैदेखि चाहिँ यो शिवलिङ्गकै आकारमा यो डाँडो छ। हेर्नुहोस्, यो दर्शन गर्ने ठाउँ यो मात्रै बाँकी राखिएको छ। हामी उभिएका छौँ शिवलिङ्ग माथि नै बसेका छौँ, शिवलिङ्ग माथि नै। यो डाँडै शिवलिङ्गको आकारमा छ। सन्तानको लागि मेचीदेखि महाकालीको मान्छे आउँछन्। निसन्तान दम्पतिहरू अहिले पनि हजुरले भर्खरै यो फोटो खिच्दा थाहा पाउनुभयो होला, सन्तानकै लागि भनेर पूजा उहाँले गर्नुभयो। त्यस्तै विभिन्न मान्छे हजारौँ मान्छे आउनुहुन्छ यहाँ। कोही आउनुहुन्छ गुरु सन्तान छैन भन्दै, कोही आउनुहुन्छ गुरु मेरो सन्तान सही मार्गमा लागेनन् भन्दै आउनुहुन्छ। भगवान् भोले बाबा सन्तानेश्वर महादेवले पुर्याइदिँदै हुनुहुन्छ अहिलेसम्म। शत्रुणः बुद्धिनाशस्तु मित्राणं उदयस्तव स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु भोगाजी अस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजय।